परेवाको सहारामा चिठी पत्र पठाउने, कटुवाल मार्फत सूचना प्रवाह गर्ने अथवा कोही व्यक्तिलाई घण्टौंको यात्रा गराएर सन्देश पठाउने त्यो जमाना र आज 21औं शताब्दीमा एक क्लिक वा इन्टरका भरमा संसारका कुनै पनि कुनाका सूचना आदान प्रदान गर्न सकिने यो जमानामा सूचना र प्रविधिले अकल्पनीय छलाङ मारिसकेको छ। आधुनिक मानव समाजको सम्भवतः सबैभन्दा ठूलो आविष्कार इन्टरनेट हो। कुनै जमानामा विलासी जस्तो लाग्ने इन्टरनेट आज करिब 4.39 अर्ब मानिसहरूको आवश्यकता भइसकेको छ। राजनीतिको कुरा गर्ने हो भने कुनै पनि नेताले आफ्ना कुरा सार्वजनिक गर्ने वा कार्यकर्तासँग छलफल गर्न सामाजिक सञ्जालकै सहारा लिन्छ। मुस्ताङमा स्याउ पाकेको कुरा अब फुलमायाले मलेसियामा बसेको आफ्नो छोरालाई एक सेकेन्डमै बताउन सक्छिन्। अनि इलामको चिया बगानमा चियाको चुस्की लिँदै गरेका आफ्ना बाबुसँग इटालीमा बसेको छोराले पनि चिया पिउँदै मुस्कुराउँदै बाबुसँग गफ गर्न सक्छ। झन सानो मायाको त कुरै नगरौँ, हिजो आज टिकटकमा खुब भाइरल भएकी छिन् रे। हो, यो सबको then हो इन्टरनेट। दर्शकहरू, आजको यस विशेष श्रृङ्खलामा हामी इन्टरनेटको जन्मकथा र यसको विस्तार सम्बन्धी रोचक तथ्यहरू तपाईलाई बताउनेछौँ। इन्टरनेटको इतिहास धेरै पुरानो छैन। इन्टरनेटको जन्मको मुख्य कारण भने कोल्ड वार अर्थात् शीत युद्ध नै हो। सन् 1960-70 को दशकमा कोल्ड वार एक लेभलमा थियो। रसिया र अमेरिकाको एक आपसमा परमाणु हमलाको खतरा थियो। यदि परमाणु हमला हुन्थ्यो भने विस्फोटका क्रममा निस्किने विकिरणका कारण सन्देश आदान प्रदान गर्ने माध्यम नै बन्द हुन सक्थ्यो र आफ्नै देशका सेनाका डिभिजनलाई अर्थात् नेतालाई कुनै पनि गोप्य सन्देश पठाउन सकिने अन्य कुनै व्यवस्था थिएन। यी सबै समस्याहरूलाई ध्यानमा राख्दै अमेरिकाले एक स्वतन्त्र कार्यप्रणाली बनाउने योजना अघि सार्यो। एउटा यस्तो कार्यप्रणाली जो भूमिगत अर्थात् अन्डरग्राउन्ड केबुलहरूका माध्यमले एक कम्प्युटरलाई अर्को कम्प्युटरसँग जोड्न सकियोस् र देशको पछिल्लो तह तथा खास व्यक्तिहरू समक्ष समयमै समाचार पुर्याउन सकियोस्। यति मात्र नभएर अमेरिकी राष्ट्रपति देशको जुनसुकै ठाउँमा बसेको अवस्थामा पनि उनीसँग सम्पर्क गरी निर्देशनको पालना गर्न सकिने एक कार्यप्रणाली बनाउन अमेरिका चाहन्थ्यो। यस कार्यप्रणालीको कुनै नियन्त्रण गर्ने केन्द्र पनि नहोस् भन्ने अमेरिकी सरकार चाहन्थ्यो। यदि इन्टरनेटको केन्द्र न्युयोर्कमा अथवा अन्य सहरमा राखी देशका सबै कम्प्युटरसँग डेटा जोडिँदा कुनै दिन न्युयोर्कमा अथवा यसको केन्द्र जहाँ हो त्यहाँ हमला भएमा देशका सबै कम्प्युटरको सम्पर्क एक अर्कासँग विच्छेद हुन सक्थ्यो। त्यस्तो कार्यप्रणाली आकस्मिक अवस्थामा कुनै काम आउन सक्ने थिएन। त्यसैले अमेरिका एउटा यस्तो कार्यप्रणाली बनाउन खोज्दै थियो जसलाई सञ्चालन गर्ने बित्तिकै देशका सबै कम्प्युटर एक अर्कासँग सम्पर्कमा आउन सकुन् र यस नेटवर्कको कुनै पनि भागले काम गर्न छोड्यो भने पनि पुरै नेटवर्कलाई कुनै नोक्सान नहोस्, जसको कुनै कन्ट्रोल अपरेटिभ केन्द्र नै नहोस्। अन्ततः अमेरिकाले यस्तो प्रोजेक्ट बनाउनका लागि पेन्टागनको ARPA अर्थात् एडभान्स्ड रिसर्च प्रोजेक्ट एजेन्सी स्थापना गर्यो। अमेरिकन रिसर्चर, ARPA र अमेरिकन सरकारले मिलेर एक नेटवर्क स्थापना गरे जसको नाम अर्पानेट राखियो। अर्पानेट अर्थात् advance research project agency network. यो सन् 1969मा अमेरिकाको रक्षा विभागको एक भाग थियो। उक्त प्रोजेक्ट सम्पन्न एवं सफल भएपछि अमेरिकाका सबै कम्प्युटरहरूलाई जडान गरियो। समय चक्रसँगै कोल्ड वार बिस्तारै विस्थापित हुँदै गयो भने परमाणु युद्ध हुन सक्ने सम्भावनाको कालो बादल समेत हटिसकेको थियो। त्यसैले सुरक्षाका लागि आविष्कार गरिएको यस अर्पोनेट प्रोजेक्टलाई अमेरिकन सरकारले नेसनल साइन्स फाउन्डेसनलाई हस्तान्तरण गर्यो। नेसनल साइन्स फाउन्डेसनलाई हस्तान्तरण गरेसँगै यो आधुनिक एवं गोप्य आविष्कार सार्वजनिक भइसकेको थियो। सन् 1990सम्म आइपुग्दा यसको नाम केही परिमार्जन भई इन्टरनेट हुन पुग्यो। त्यति बेला इन्टरनेटमा कुनै वेबसाइट र डोमेन दर्ता भएको थिएन, किनकि 1990सम्ममा एक कम्प्युटरलाई अर्को कम्प्युटरसँग अन्डरलाइन केबुलको सहायताले मात्रै जोडिन्थ्यो। यदि हामीलाई डेटा चाहियो भने त्यो कुन कम्प्युटरमा छ भनेर जानकारी हुनै पर्थ्यो, किनकि हामीलाई कुन डेटा कुन कम्प्युटरमा छ भन्ने थाहा नभए त्यसलाई पाउन सकिँदैनथ्यो।
यस प्रकार अर्पानेट टेक्नोलोजीले काम गर्थ्यो। सन् 1991मा वैज्ञानिक टिम बर्नर्स लीले यसको कार्यप्रणालीमा सुधार गर्दै वर्ल्ड वाइड वेबको खोज गर्न सफल भए। जब उनले WWW अर्थात् वर्ल्ड वाइड वेबको खोज गरे, तब केही समयपछि WWW नै अन्तर्राष्ट्रिय नेट बन्न पुग्यो र सबै डोमेनहरू यही नामबाट दर्ता हुन थाले। यहाँ तपाईको मनमा लाग्न सक्छ, आखिर इन्टरनेटको मालिक को होला? यथार्थमा यसको कोही पनि मालिक छैन। यसलाई उपयोग गर्ने सबैजना यसका मालिक हुन्, किनकि इन्टरनेटको आविष्कार अमेरिकाको पब्लिक सेक्टरमा भएको हो, जसमा अमेरिकन डिफेन्स रिसर्चर युनिभर्सिटीको पैसा खर्च भएको थियो। यदि इन्टरनेटको आविष्कार कुनै प्राइभेट सेक्टरले गर्थ्यो भने ती कम्पनीहरू आफ्नो नामको पेटेन्ट बनाएर नाफा खान सुरु गरिहाल्थे, तर त्यस्तो हुन पाएन। त्यसपछि AM, FM radio अनि विभिन्न सेलफोनका आविष्कारहरू पनि अमेरिकी सरकारले नै प्रायोजन गर्यो र ती सबै खोजहरूलाई आआफू प्रयोग गर्न भनी पब्लिकका लागि सार्वजनिक गरियो। त्यसो त अमेरिकामा पहिलेदेखि नै पब्लिकका समस्याहरू सुल्झाउने आविष्कारहरू पब्लिक युजका लागि दिने नीति रहेको छ। अमेरिकी सरकार आफ्ना खोजहरू आफ्नै देशका जनताहरूलाई कहिले पनि व्यापार नगरी निशुल्क प्रदान गर्दछ। यसै प्रकारले इन्टरनेटको यस विशाल माया जालमा कसैको पनि हक रहेन र इन्टरनेट पब्लिक हितका लागि उपयोग गर्न थालियो। समय परिवर्तन भएसँगै संसारभर इन्टरनेट प्रयोगका लागि ससाना इन्टरनेट सर्भिस प्रोभाइडर ISP सुरु भए र तिनीहरूले आफ्नो लोकल नेटवर्कलाई विश्वभरका इन्टरनेटहरूसँग जोडे। यसै प्रकारले इन्टरनेटको जालो पुरै विश्वमा फैलियो। यतिबेला फेरि तपाईको मनमा अर्को प्रश्न उब्जेको हुन सक्छ, इन्टरनेट त विश्वभर फ्री रहेछ, आखिर किन हामीसँग सर्भिस प्रोभाइडरले डेटाको आधारमा अथवा मासिक युज गरेको आधारमा पैसा लिने गर्छ? यो तपाईको प्रश्न बिल्कुल जायज हो। तर तपाईले यहाँ के भुल्नुहुन्न भने इन्टरनेट सञ्चालकका लागि फाइबर केबलहरू जमिन र समुद्रमा गरेर लाखौं किलोमिटर बिछ्याइएका छन्। तिनीहरूको व्यवस्थापनमा सेवा प्रदायक कम्पनीले अर्बौं खर्च गरेका हुन्छन्। तसर्थ इन्टरनेट आफैमा फ्री भए पनि हामीले तिर्ने शुल्क सेवा प्रदायक कम्पनीका लागि अपरेटिङ कस्ट अर्थात् व्यवस्थापन शुल्क मात्र हो। विश्वमा अहिले प्रति मिनेट 5 लाख भन्दा बढी वेब पेजहरू बनिरहेका छन्। यदि अन्तर्राष्ट्रिय स्तरमा इन्टरनेटको कुल कति डेटा सङ्कलन भएको छ भन्ने कुरा हेर्ने हो भने यसको जवाफ कसैसँग छैन। यति मात्र नभई एक फिडोनेट नामक नेटवर्क पनि छ, तर यसलाई पर्टिकुलर सब्जेक्टका विद्यार्थीहरू रिसर्चका लागि मात्रै उपयोग गर्छन्। यसको एक सानो आफ्नै नेटवर्क छ र यसको विश्वका अन्य इन्टरनेटसँग कुनै सम्बन्ध छैन। यसका साथै केही देशका सैनिकहरूका आफ्नै नेटवर्क पनि हुन्छ। तिनीहरूको पनि वैश्विक इन्टरनेटसँग कुनै सम्बन्ध हुँदैन। सायद तपाईको मनमा फेरि अर्को प्रश्न जन्मियो होला, आखिर यो इन्टरनेटको डेटा कहाँ गएर भण्डारण हुन्छ होला? वास्तवमा डेटा भण्डारण कुनै एक सीमित ठाउँमा भएको हुँदैन, किनकि विश्वमा धेरै वेब सर्भर छन् र तिनीहरूमा करोडौं टेराबाइटका हार्ड डिस्क जडान गरिएको छ। तिनीहरू आफ्नो सर्भरका हिसाबले डेटा सङ्ग्रह गर्छन्। यी वेब सर्भरहरू एक प्रकारका कम्प्युटर नै हुन् जो धेरै ठूला कपबोर्ड जस्तै हुन्छन् र यिनीहरूको कार्यप्रणाली पनि फरक हुन्छ। इन्फर्मेसन स्टोरेज यी वेब सर्भरमा गुगल, इन्फोसेक, फेसबुक, ask.com जस्ता कैयौं सर्भरहरू रहेका हुन्छन्। यदि गुगलको सर्च इन्जिनबाट कुनै पनि इन्फर्मेसन माग्नुभयो भने त्यसको जवाफ अमेरिकाको क्यालिफोर्नियामा रहेको गुगलको सर्भिस स्टोरेजबाट मिल्नेछ। इन्टरनेटको दुनियाँमा 95% डेटा आदान प्रदान जमिन मुनि अप्टिकल फाइबर केबुलका माध्यमबाट हुन्छ भने मात्र 5% डेटा सेटेलाइटको माध्यमबाट हुन्छ। हामी समक्ष इन्टरनेट पुर्याउने तीन प्रकारका सर्भरहरू संसारभर रहेका छन्, जसमा पहिलो टियर 1, दोस्रो टियर 2 र तेस्रो टियर 3 हो। टियर 1 त्यस्तो कम्पनी हो जसले समुद्रको भित्री भागमा अप्टिकल फाइबर बिछ्याएर सेवा प्रदान गरिरहेको हुन्छ। त्यस्तै टियर 2 कम्पनी भन्नाले लोकल कन्ट्रीहरूमा जमिनका मुनि केबलहरू बिछ्याएर सेवा दिन्छ भने टियर 3 भन्नाले हाम्रो लोकल सर्भिस प्रोभाइडर हो। यसैले इन्टरनेट फ्री भए तापनि केबलहरू बिछ्याउन र अन्य व्यवस्थापन गर्न धेरै खर्च लाग्छ र त्यसलाई व्यवस्थापन गर्न टियर 1 कम्पनी टियर 2 लाई डेटा बेच्दछ भने टियर 2 टियर 3 लाई डेटा बेच्दछ र अन्त्यमा टियर 3 भने हामी समक्ष नेट पुर्याई खर्च व्यवस्थापनका लागि पैसा लिने गर्दछ। सन् 2017 सम्ममा विश्वका आधा मानिसको पहुँच इन्टरनेटमा पुगिसकेको छ। यो संख्या दिन 2 गुणा, रात चौगुणाका दरले वृद्धि भइरहेको छ। एक सर्वेक्षण अनुसार नेपालमा 65% भन्दा बढी जनसङ्ख्या इन्टरनेट प्रयोगकर्ता छन्। नेपालमा सबैभन्दा पहिले इन्टरनेटको सुरुवात गर्ने श्रेय वरिष्ठ पत्रकार भरतदत्त कोइरालालाई जान्छ। उनले सबैभन्दा पहिले जनआन्दोलनको क्रममा इलेक्ट्रोनिक मेलबक्सको नामबाट यसको सुरुवात गरेका थिए। त्यति बेला मेलबक्सका उपयोगकर्ता वर्ल्ड भ्यू नेपाल र Nepal Forum of Environmental Journalist NEFEJ थिए। यसपछि तत्कालीन Royal Nepal Academy of Science and टेक्नोलोजीले इमेल प्रयोग गर्न सुरु गर्यो। विक्रम सम्वत 2051 सालमा मर्कन्टाइल कम्युनिकेसनले इमेल सेवाका साथै इन्टरनेट सेवा प्रदान गर्ने सबैभन्दा पहिलो पेशेवर संगठन बन्न पुग्यो। मर्कन्टाइल पश्चात वर्ल्डलिङ्कले पनि काठमाडौँ भ्यालीमा इन्टरनेट सेवा दिन सुरु गर्यो। यी दुवै कम्पनीहरूबीचको व्यापारिक प्रतिस्पर्धाले नेपालमा इन्टरनेट सेवा विस्तार गर्न धेरै टेवा पुग्यो। त्यसपछि 2058 सालदेखि नेपाल टेलिकमले समेत इन्टरनेट सेवा प्रदान गर्न थाल्यो र हजारौं नेपालीहरू आआफ्नै घर, कार्यालय सबै ठाउँमा यसको उपयोग गर्न थाले। अहिले नेपालमा वर्ल्डलिङ्क, सुबिसु, भायोनेट, क्लासिक टेक, वाइम्याक्स, एनसेल, नेपाल टेलिकम, स्मार्ट सेल लगायतले सेवा प्रदान गरिरहेका छन्। दर्शकहरू, इन्टरनेटको आविष्कार र यसको प्रयोगको सन्दर्भमा तयार पारिएको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक तथा सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाई पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले प्रसारण गर्ने भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को श्रृङ्खलामा अझ नयाँ विषयवस्तु लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।